नेपाली सिने जगतको एकदमै प्रतिष्ठित चलचित्रको फाइनली टिजर रिलिज भइसकेको छ।
बैरीहरूको निशानामा छ। अब
यही दशैंको फुलपातीदेखि रिलिज हुन लागेको चलचित्र बलिदानको आज टिजर रिलिज भइसकेको छ र यो सिनेमालाई हरेक नेपालीहरूले कुरिरहेका छन्। र यो टिजर हेरिसकेपछि यो टिजर कस्तो छ त, के साँच्चीकै यो फिल्मले एक्सपेक्टेसन गरेको जस्तो मिट गरेको छ कि छैन र केही यसका कमजोरीहरूको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र यदि तपाईँहरू साँच्चीकै समीर भट्ट र विराज भट्टको फ्यान हुनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा बलिदान भनेर लेख्न भने नबिर्सिनुहोला, किनकि हेरौँ तपाईँहरूको तागत पनि कति समीर भट्टलाई मन पराउनु हुँदो रहेछ भनेर। दर्शकवृन्द, विषयवस्तुतर्फ लागौँ।
अब यिनीहरूलाई रोक्न असम्भव छ।
भर्खरै रिलिज भएको छ चलचित्र बलिदानको टिजर र मैले यो टिजर हेरिसकेको छु। टिजर हेर्न साथ सुरुवातमा नै भर्सटाइल एक्टर, एकदमै एक्सन प्याक स्टार एक्टर विराज भट्टको आवाज भोइस ओभरदेखि टिजरको सुरुवात हुन्छ।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ।
र त्यसपछि टिजरले इमोसनल बोक्न जान्छ। फर्स्टमा नै टिजर इमोसनलमा बगिरहेको हुन्छ र त्यसपछि हामीले देख्ने भनेको एक्सन नै हो। यो फिल्मदेखि नायक समीर भट्टलाई पनि एक्सन किङको रूपमा इन्ट्रोड्युस गरिएको छ। एक्सन किङ भनेर ट्यागलाइन दिएको छ। तपाईँलाई के लाग्छ दर्शकवृन्द, एक्सन किङ ट्यागलाइन दिनु सही थियो कि थिएन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, हामीले सुटिङहरूमा सेटहरूमा केही फोटोहरू पनि लिक भएका थिए विराज भट्टको र विराज भट्ट पनि बलिदानमा छन् भन्ने धेरैले आशंका गरिरहेका छन् र हामीले पाएको जानकारी हिसाबले पनि केही त्यस्तो दृश्यमा अलिकति क्यामियो टाइपमा विराज भट्टको क्यामियो हुन सक्ने सम्भावना रहेको जानकारी हामीले पाएका छौँ र आवाज त तपाईँले सुनिसक्नु भएको छ। भोइस ओभर यसमा फुल्ली विराज भट्टको भोइस ओभर दिएको छ, जसले एकदमै राम्रो काम गरेको छ टिजरलाई एकदमै हाइपमा ल्याउनको लागि र फिमेल लिडका एक्टरहरूले पनि उत्तिकै अभिनय एकदमै राम्रो गरेको छ र अरू कलाकारहरूले पनि एकदमै दमदार अभिनय गरेका छन्। र अब समीर भट्टको त कुरै गर्नु पर्दैन, बाह्र गाउँमा हामीले जस्तो रूपमा देखेका छौँ त्योभन्दा अलिकति कडा रूपमा यो फिल्ममा हामीले देख्न सक्छौँ भने यतिखेर एक्सन बबालै हुनेवाला रहेको छ, किनकि हामीले टिजरमा देख्न सक्छौँ बाह्र गाउँको एक्सन त 1% मात्र रहेको छ बलिदान चलचित्रमा। र जुन एक्सन हेरिराख्दाखेरि अहिले चाहिँ मलाई के फिल आइरहेको छ भन्दाखेरि हामीले हिन्दी फिल्मको टिजर हेरेको जस्तो या साउथ फिल्मको टिजर हेरेको जस्तो अनुभूति मलाई भइरहेको छ। तपाईँलाई कस्तो भयो भएन त्यो भन्नुहोला। र ओभरअल टिजर एकदमै राम्रो बनेको मैले पाएको छु। केही अलिकति कमजोरी भने अवश्य पनि रहेको छ। अहिलेको पास्ट र प्रेजेन्टमा कहानी बनेको भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो अनुभव गरेँ, किनकि तपाईँले फर्स्टमा त्यहाँ सर्ट देख्न सक्नुहुन्छ जुन हामीले भनौँ न माओवादी काल बेला कसैलाई युद्ध गरेर त्यसपछि अहिले आएको जुन अहिले प्रेजेन्टलाई लिएर पहिलाको फ्ल्यासब्याकमा गएर त्यो पुनर्जन्म टाइपको चाहिँ कहानी छ भन्ने कुरा चाहिँ मैले यो टिजरदेखि पत्ता लगाएँ। अब तपाईँलाई के लाग्छ, तपाईँलाई यो टिजरको कहानी कस्तो हुन्छ जस्तो लाग्छ? बलिदान भनेपछि कसैले नामदेखि तपाईँले थाहा पाउनुहुन्छ होइन, आफ्नो बलि दिएपछि र केही राम्रो कुरा हुने जस्तो देखिन्छ भने यो सिनेमाको सिनेमाटोग्राफी एकदमै मन पर्यो र कलर करेक्सन हेर्न सक्नुहुन्छ। बाबा बाबा बाबा, जुन किसिमको एक्सन छ त्यही किसिमको कलर करेक्सन पनि गरेको छ। साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीमा अब नेपाली फिल्म इन्डस्ट्री पनि ग्रो भएको जस्तो अनुभूति गर्न सकिन्छ यो बलिदान चलचित्रको टिजर हेर्दाखेरि। ब्याकग्राउन्ड म्युजिक पनि उत्तिकै राम्रो छ। ब्याकग्राउन्ड म्युजिकले एकदमै मुख्य भूमिका खेल्छ, जुन तपाईँले अहिले हेर्न सक्नुहुन्छ। नायक पौसाको पनि पछिल्लो समयको चलचित्रको ब्याकग्राउन्ड म्युजिकले गर्दा त्यसमा ज्यान डालेको छ। त्यसै गरी नै बलिदानको चलचित्रको ब्याकग्राउन्ड म्युजिकले पनि एकदमै राम्रो ज्यान डाल्ने काम गरेको छ भने अब एक्सन त बवालै रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ बलिदानको यो टिजर तपाईँलाई कस्तो लाग्यो? हामीले यो टिजर हेरेपछि एकदमै मन परेको छ र यो फिल्म फुलपातीको दिन आउँदैछ, जुन एकदमै राम्रो अवसर हो। दसैँमा सबैले फिल्म हेर्न नै जान्छन् र यो फिल्म सुपर डुपर हिट हुन्छ जस्तो हामीलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला र साँच्चीकै तपाईँहरू समीर भट्टको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।